माइपोखरी अब नौलो गन्तव्य रहेन। सामाजिक सञ्जालमै सही माइपोखरीको बारेमा चर्चा परिचर्चा भइरहन्छ। यो मनोरम जलाशय कहाँ पर्छ र कस्तो छ भनी धेरै बेलविस्तार लगाइरहनु पर्दैन। धेरैलाई थाहा छ, इलाम बजारबाट उत्तरतिर उक्लेपछि माइपोखरी पुगिन्छ। माइपोखरी पुग्नका लागि बाटोको सुविधा छ, त्यसैले गाडीमा चढेर त्यहाँसम्म सजिलै पुग्न सकिन्छ। यद्यपि इलाम बजारलाई प्रस्थान बिन्दु बनाएर हिँड्ने हो भने पैदल यात्रा अझ रोमाञ्चक हुनेछ, किनभने पहाडको गोरेटो र बस्तीहरू, चियाबगान र कारखानाहरू अनि ऐसेलु र चुत्रोहरूले ठाउँ ठाउँमा स्वागत गर्नेछन्। माइपोखरी आफैमा जादुई जलाशय हो, जसलाई हेरेर हाम्रा आँखाहरू थाक्दैनन्। अनन्तसम्म देखिने हरियो गहिरो जलाशय, पानीको सतहमा तैरिरहेका कमलका फूलहरू, हावाको लहरसँगै उठ्ने ससाना छालहरू, पोखरी किनारलाई एकसरो धर्को बनाएर जलाशयमा पर्ने जंगल र आकाशको प्रतिछाया कम्ता मोहक लाग्दैन। माइपोखरीलाई एक छेउबाट हेरेर पुग्दैन, यसका लागि पोखरी माथि बनेको सानो गोरेटोबाट एक फन्को लगाउनुपर्छ, किनभने एकै ठाउँबाट एउटै फ्रेमभित्र माइपोखरी देख्न सम्भव छैन। यसको 9वटा कुना छ र यसको फैलावट पनि सोही अनुसारको छ। प्राकृतिक सौन्दर्यमा रमाउनेहरूको लागि त माइपोखरी गजबको गन्तव्य नै हो। पहाडी भूगोलमा भेटिने यस्ता हराभरा जलाशयले हठात मनलाई लोभ्याउँछ नै। त्यस आसपासमा घना जंगल, चिस्यान केन्द्र पुग्दा ताजापन महसुस हुन्छ। यो एकान्तमा योग तथा ध्यान गर्नेहरूले फरक अनुभूति गर्न सक्छन्। खासमा माइपोखरी पर्यटकीय गन्तव्य मात्र होइन, यसको नाता धार्मिक आस्थासँग पनि जोडिएको छ। यहाँ मठ मन्दिर छन् र धार्मिक किंवदन्तीहरू पनि छन्। त्यसबाहेक माइपोखरीलाई तपाई जैविक विविधताको आँखाले पनि निहाल्न सक्नुहुन्छ। यो अनेक थरी जलचर चराचुरुङ्गीहरूको सुरक्षित आश्रयस्थल हो। 90 हेक्टरमा फैलिएको सिमसा क्षेत्रमा थुप्रै दुर्लभ वनस्पति र जीवहरू सुरक्षित छन्। माइपोखरीमा तपाई प्राकृतिक सौन्दर्यको आनन्द लिन सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ, जैविक विविधताको खोज गर्न सक्नुहुन्छ, योग तथा ध्यान समेत गर्न सक्नुहुन्छ अनि जीवनको एउटा ताजा अनुभव सँगाल्न सक्नुहुन्छ।